बिबादको कारण भरतपुर महानगरपालिकाको रोकिएको मतगणना सुरु भएको छ। वार्ड नम्बर १९ को मतगणना सुरु गर्ने क्रममा सिल नम्बरको विवाद आएपछि गणना रोकिएको थियो। मतगणनामा भएको सिल नम्बर र मुचुल्का उठाउने क्रममा डायरीमा टिपिएको सिल नम्बर फरक परेको कारण विवाद सृजना भएको थियो, तर बिबादलाई छलफलबाट समाधान गरेको छ। छानबिनको क्रममा डायरीमा टिपोट गरिएको सिल नम्बर खाली मतपेटिकाको रहेको खुलेपछि विवाद समाधान भएको छ। मतगणना अनुसार देवीले ४०,९८० मत पाएको छन् भने उनलाई पछ्याइरहेकी रेणु दाहालले ४०,१९६ मत पाएकी छिन्। १९ र २० नम्बर वाडाको मत गन्न भने बाँकी नै रहेको छ। मतगणना रोकिनु अघिसम्म देवी ज्ञवाली माओवादी उम्मेद्वार रेणु दाहाल भन्दा ७८४ मतले अगाडि थिए। देवी ज्ञवाली र रेणु दाहाल बीचको यस प्रतिस्पर्धामा कसको विजय हुने हो त्यो भने हेर्न बाँकी नै छ।